हजुरको शुभ नाम भनिदिनु न।
मेरो होमराज कटकर, साइला भनेर सबैले चिन्छन्,
होमराज घर कुन जिल्ला?
खोटाङभित्रै।
खोटाङ दित्तेल है।
हजुर,
तपाईँ यहाँ कति भयो यो गरेर भन्नुभयो?
यो 3 वर्ष भयो मैले गरेको,
3 वर्ष भयो। अनि तपाईँ खोटाङदेखि 3 वर्ष भयो यहाँ गाई पालन गर्नुभयो?
पालन गरेको 3 वर्ष। बस्नु म पहिले पनि बस्दै गरेको छु बिएल साहबसँग, त्यो भएर उहाँहरूकै जग्गा हो। अनि हजुर, उहाँले बनाएर दिनुभएको, मैले बनाएको होइन।
ए डिआई साहबको जग्गा होइन त के?
गाईहरू चाहिँ मैले थपेँ।
अनि तपाईँलाई यो गाई पालन गरेर कस्तो आम्दानीहरू भइरहेको छ?
आम्दानी ठिकै छ, घर फ्यामिलीहरूलाई सबैलाई पुग्छ होइन। अनि मेरो भित्र कृषि पनि छ, नौरो पनि
नौरो पनि जग्गा कृषि जग्गा छ।
सागहरू छ,
अनि तपाईँले यो गाई पालन गरेर चाहिँ तपाईँलाई चाहिँ राम्रै फाइदाहरू भइरहेको छ?
राम्रै हुन्छ। खट्नु चाहिँ पऱ्यो, खट्नु चाहिँ पर्छ।
राम्रो फाइदा हुन्छ, खट्नु पऱ्यो।
बिहान हामी 3:30मा उठ्छौँ, बेलुका 3 बजीबाट दुहुन थाल्ने हो। अनि हाम्रो अब डेरी लाने नि हामीले आफूले लानुपर्छ, गाउँतिर घुमाउने नि आफूले हो।
अहिले कति छ लिटरको दुध?
गाउँमा 90-80, डेरीमा 65, 68 त्यस्तो हुन्छ।
65 68 छ है। अनि तपाईँ अब कति वर्ष हुनुभयो?
म 39,
39। अनि 39 वर्ष हुनुभयो। कति वर्ष गर्न लाग्नुभयो?
3 वर्ष अगाडिको यो गाई पालेको चाहिँ।
3 वर्ष अगाडिदेखि। अनि गाई पाले चाहिँ
हजुर, बस्नु त पहिलेदेखि नै पालेको हो,
अनि यो गाईको सेवा गर्नु राम्रो कुरा हो।
राम्रो। अनि फाइदा पनि हुन्छ आफूलाई होइन।
फाइदा जस्तो तपाईँसँग अहिले कतिवटा गाई छन्?
अहिले मसँग 4वटा मात्रै छन्, अब थप्नु 17वटा थियो।
पहिला चाहिँ कति थिए? 17वटा थिए। तपाईँले 17वटा गाई पाल्दाखेरि कति जति आम्दानी हुन्थ्यो?
त्यो बेला अब 1.5 लाख चान्चुन हुन्थ्यो भने लाख जति यिनीहरूले खान्थ्यो, 50 आम्दानी हुने। अनि मेरो कृषि पनि भएको कारणले सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो है। कृषिमा उताको यता, यताको उता हुन्थ्यो मलहरू। तपाईँलाई गाईको दुधहरू भन्दा पनि अरू पनि फाइदा हुन्छ नि होइन?
हुन्छ, मलबाट पनि अब गाडी जाने ठाउँ हो भने जान्छ मल पनि, डोकोमा लग्यो भने 50 लान्छन्।
एक डोको 50।
हजुर, अब जस्तै यो गाई अब अहिले यो अब बेहुने भयो भने 2 महिना अगाडि ब्रेक गर्नुपर्छ, यी मार्फत त्यसलाई खुवाउनु पऱ्यो, हो कि हुन्न?
हजुर हजुर,
फल्ती खुवाइन्न नि। अब यिनीहरूले त्यसलाई हुर्काउँछन्, अनि त्यो ब्यासी फेरि यिनीहरू अब बकेर हुन्छ, फेरि यिनीहरू तिनीहरूकोबाट त्यसरी मेकअप हुन्छ।
त्यसरी नै भयो। अनि जस्तो अब तपाईँहरूले अब यो गाईको त्यो पिसाब पनि औषधि हुन्छ भन्ने कुरा गर्छन् होइन?
त्यो चाहिँ पठाएको छैन, हामी सागमा हाल्ने हाल्छौँ। अनि हाम्रो पल्लो भाइहरूले चाहिँ पाइप हान्ने गरेका छन्, हामी चाहिँ त्यो कृषिभित्र लान्छौँ मल।
अनि तपाईँको अहिले पहिला 16-17वटा हुँदा चाहिँ कम महिना कति एक लाख आम्दानी हुन्थ्यो?
त्यही 1.5 लाख 70 हुन्थ्यो, लाख चाहिँ यिनीहरूले खान्थे।
1 लाख हुन्थ्यो, 1.5 लाख।
अब यसमा बाछाहरू हुन्छन् तपाईँको, कोही बकेर्ना भएको हुन्छन्, कम आएको हुन्छ दुध होइन, अनि त्यस्तो हुन्छन्, कोही बिग्रिन्छन्, कोही मर्छन्।
हजुर
मेरो 3 वर्षभित्रमा 5वटा मऱ्यो।
हजुर।
त्यो बेला चाहिँ अब हाम्रो डक्टर कन्ट्याक्टमै हुन्छ, तुरुन्तै ज्वरो आएर भ्याट्टै लड्यो भने उठाउन सकिएन, त्यो एक दुईवटा स्ल्यान्ड दिएर भने चाहिँ अलिक गाह्रो पर्छ क्या। अनि भन्ने बित्तिकै मर्दैन, पाप हुन्छ क्या।
अनि तिनीहरूको बिमा गर्नुभएको थिएन?
त्यो दुइटाको थियो, दुइटाको गरेको थिएँ, भर्खर ल्याएको थिएँ।
बिमामा कस्तो के रहेछ सम्बन्धी? सम्पूर्ण नेपालीहरूले हेर्ने भिडियो होइन, विश्वका मान्छेहरू, विश्वमा भएको नेपालीहरूले हेर्छन् है। बिमाको लागि चाहिँ के छ सुविधा? जस्तो तपाईँले एउटा गाईको 1 लाख बिमा गर्नु भने कति दिन्छ?
हाम्रो अब यो 1 लाख गर्नलाई त्यही खालको हुन्छ होइन, ठुलो गाईको लाख गरिन्छ भने सानोको 80, 70, अब त्यो हेरेर गाई हेरेर गरिन्छन् उनीहरूले।
हजुर,
अब मैले 80 गरेको छु भने 72,000 निस्किन्छ।
72,000 निस्किन्छ है।
हजुर
80 गरेर चाहिँ 72,000 बिमाले दिन्छ।
हजुर, मऱ्यो भने हजुर।
राम्रो त मऱ्यो भने
त्यो चाहिँ 72,000 चाहिँ डक्टरहरूले अब राम्रो आफ्नो चिनेको छन् आफ्नो डक्टरहरू भने त्यो अब यताउता गर्छन्, कटाउँछन्, 72 चाहिँ हजार घरमै ल्याइन्छन् क्यासै।
72,000 ट्याक्कै गाईले ल्याइदिन्छन् होइन?
मेरो पल्ला छेउको गर्नु पर्ने भने लाखमा बिमा हुन्छ, यो 80मा हुन्छ, यो 65मा हुन्छ, पल्लो पनि लाखमा हुन्छ।
हजुर, 1 लाखको बिमा भयो भने 90,000 दिन्छ।
92।
राम्रो रहेछ नि त गाईहरू त। अब के गरी त्यस्तो भने
1 लाखकोलाई 1700 बुझाउनु पर्यो वर्षको,
वर्ष 1700
अनि त्यही पर्सेन्टले देखाइदियो।
एकदम राम्रो रहेछ नि त गाई पालन।
राम्रो छ। अब राम्रो भएर कतिले चाहिँ अब ठुल्ठुलो फर्ममा त्यस्तै खालकाले चाहिँ पैसा कमाउनेले रातारात अब बुढा खुडा गाई ल्याएर ती बाटोका छोडेका बाँधेर अनि के के खुवाएर मारेर पनि भन्ला हल्ला पनि भएको थियो एकपल्ट।
षड्यन्त्र धाँधली रातै ठग्ने।
अनि त्यो अनि राता ठगिदिने, अनि त्यो त अनि बिमाले अनि तिमीहरूलाई चाहिँ पैसा दिन छोड्यो भन्ने हल्ला पनि थियो होइन। अब हाम्रो त्यो खालको हुन्छ। अब बिमा गरेपछि नभएको लडे मरेपछि बिरामी चेकअप गराउनु पऱ्यो, अनि त्यो गाई बिरामी भएपछि त्यो पहिलाको फोटोहरू हुन्छन्, अनि यहाँ मरेको लडेको सबै फोटो खिचिराख्नुपर्छ, अनि खाल्टोमा हालेको पनि खिचेर राख्नुपर्छ।
हजुर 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 हजुर
अनि अझ विश्वास भएको मान्छेकोमा आउँदैनन्, फोटो खिचेर राख्नु भन्छन्।
हजुर हजुर।
हो त्यस्तै विश्वास नभएकोले चाहिँ अफिसबाटै हाकिमहरूसहित आउँछन् हेर्नलाई।
षड्यन्त्र कति हुन्छ? हाकिमहरूले चाहिँ घुस खाएर चाहिँ यसो गर्ने ओर्ने हुन्छ कि हुँदैन?
हाकिमहरूले खाँदैनन्, खायो भने चाहिँ कामदारले खाने हो नि। जस्तै अब मेरो 72,000 आयो नि अस्तिको, अनि 8,000 चाहिँ त्यो डक्टर सक्टर उनीहरूले तल्लो तहकाले मिलेर खाने हो कि।
ए
त्यसमा चाहिँ आफू कुदिरहनु परेन, आफू कुद्दाखेरि चाहिँ कुदिरहनु पर्छ क्या, गाडी साडी बाइकहरू चाहिन्छ, कहिले कहाँ कहिले कहाँ कहिले गाविसको कसो बनाउनु छ पेपरहरू टाइम लाग्छ।
त सही कुरा गर्नु, सही कुरा गर्नु। अनि अहिले तपाईँहरूको चारवटा मात्र, तपाईँको चारवटा मात्र हो?
अहिले मेरो 4 वटा
कति हुन्छ यसको दुधहरू?
अहिले हाम्रो के होला 35-40 लिटर
40 लिटर दुध। 40 लिटर दिनमा, 40 लिटर।
दिनमा छाकमा दिनमा।
40 लिटर दुध भयो भनेदेखि कति हुन्छ आम्दानी?
आम्दानी अहिले त खासै फाल्टो हुँदैन, गाईलाई खाना पुग्छ,
गाईलाई खाना लगायत महिनाको त्यस घर व्यवहारहरू राम्रोसितले चल्छ?
चल्छ उता हामी तरकारी छ, घरलाई चल्छ गाईहरू अहिले।
घर व्यवहारहरू राम्रोसितले चल्छ।
हजुर। अब अहिले मेरो दुईवटा लैना हो, अनि यिनीहरूलाई नि मेकअप गर्नुपर्ने छ, यिनीहरूको खानै पुग्दैन, कम बकेर आउने यिनीहरू, अनि यिनीहरूलाई खानै झन् झन् पुग्दैन, अनि यिनीहरूले धान्छन् कि तिनीहरूलाई
हजुर। यिनीहरूको बगेर्नाहरू हुन्? ए यिनीहरू ठिक ठिक ठिक। त्यही भएर त्यस महिना 30-40 हजार आम्दानी हुन्छ।
त्यस्तो हुन्छ।
30-40 हजार आम्दानी भने त एउटा जागिरभन्दा राम्रो रहेछ नि, होइन र?
हजुर। अनि खटिनु पऱ्यो भने फ्यामिलीहरू सबै खटिनु।
खट्न त एक्सर्साइज पनि हुन्छ नि, होइन भन्नु न?
हजुर हजुर।
खट्नुभन्दा राम्रो कुरा गाउँको सेवा गर्नु भने त राम्रो कुरा हो नि, होइन र? अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ अहिलेको जुन युवा पिँढीहरू चाहिँ भट्टाभट्टी विदेशहरू गइरहेछ, उनीहरूले चाहिँ होइन नेपाल फर्केरै अब यस्तो गाई पालन गरे पनि हुन्छ भन्न चाहनुहुन्छ कि के भन्छ, त्यसको बारेमा अलिकति भनिदिनु न।
होइन यसको लागि चाहिँ अब होइन, अब गाई बेला हामी फोहोरी हुन्छ पहिलो कुरो। अब सरसफाइमा चाहिँ अब हिँड्ने मान्छेलाई चाहिँ यो हुँदैन।
फोहोरको कुरै भएन नि त दही भन्दा।
अनि अब फोहोर म यस्तो गर्छु भने नि गाईहरूमा राम्रोसँग खटेर गर्नुपर्छ हुन्छ हामीलाई।
राम्रोसितले विदेशमा बस्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले नि अब कम्ती कमाइ, राम्रो कमाइ छ भने त किन आउनु पर्यो र? उहाँ 12 घन्टा खट्नुपर्छ, यहाँ 12 घन्टा खट्यो भने चाहिँ उहाँको भन्दा कमाइ पनि हुन्छ र फ्यामिलीसँग बस्न पनि पाइयो।
फ्यामिलीसित जस्तो अब तपाईँले अब 10वटा गाई पालेर 10वटा गाई पाल्यो भनेदेखि महिनामा कति जति कमाउन सकिन्छ होला तपाईँको सबै कटाएर?
10वटा गाई राम्रो खालको राख्यो भने त्यही हो, 70बाट लाख अब कुन खालको गाई हुन्छ, गाईहरू हुन्छ, कसैले 20 लिटर दिन्छन् राम्रो राम्रो गाईले, 20 लिटर दिने गाईले पनि यो दुईवटा गाईले खाने, त्यो एउटा गाईले पनि खाइसक्दैन, एउटैले खाने हो।
एउटा
अनि आम्दानी देखाइ हुन्छ। त्यो चाहिँ ठुला हुन्छन्, 1.5 लाख 2 लाख पर्ने गाई हुन्छन्, तिनीहरूको दुधै धेरै आउँछ।
त्यो धेरै भन्नाले जस्तो 10वटा गाई पालेर सबै खर्चहरू कटाएर महिनाको एक लाख रुपियाँ कमाइ हुन्छ?
10वटा एकजनाले सकिन्न, दुईजना हुनुपर्छ, फ्यामिली सहयोग
त्यो स्टाफ अथवा फ्यामिली हुन्छ नि त,
फ्यामिली छ, त्यहाँ दुईजना चाहिँ अनिवार्य जानुपर्छ। जस्तो एकजना कहीँ गयो भने यिनीहरूलाई खाने टाइममै दिनुपर्छ।
दुईजना चाहियो। हजुर।
हामी बिहान 6 बजे अनि दिउँसो 2 बजी दिन्छौँ, त्यति नै।
भन्नाले तपाईँको 10वटा गाई पाल्यो भनेदेखि महिनामा एक लाख रुपियाँ दुईजना तिनजना खट्यो भने कमाउन सकिन्छ।
राम्रो राम्रो गाई हाल्नुपर्छ है, सानो च्यापेर गाई हालेको हुँदैन। अब चाहिँ यस्ता ठुल्ठुलो गाई, अनि त्यहाँ भएका गाई र यस्तो पल्लो छेउका 15 भन्दा माथि दुध दिने हाल्नुपर्छ, त्यति आम्दानी गर्नलाई चाहिँ
राम्रो 15भन्दा माथि लिटर दियो भने महिनाको कम्तीमा नि 1 लाख रुपियाँ, 1 लाख रुपियाँ कमायो भने विदेश जानु पनि परेन नि।
लिटर दिनको पर्दैन।
विदेशमा कमाउनु भनेको समथिङ कति जति त्यही 30-35 हजार त महिनाको।
त्यति हो नि। अब त्यो अब विदेशमा धेरै जसो ठाउँमा 12 घन्टा खट्नुपर्छ, यहाँ चाहिँ त्यति खट्नु परेन नि।
हजुर हजुर। खट्नु परेन, बिहान एक लट हो, बेलुका एक लट होइन?
एक अनि दिउँसोलाई हेरिदिने, सरसफाइ गर्ने, त्यही त हो। यहाँ त सजिलो छ गर्ने।
तपाईँको चाहिँ कतिजना खट्नु भएको छ यहाँनिर?
हामी 3जना छौँ। पहिला काम गर्ने भाइ थियो ठुलो हुँदाखेरि चाहिँ, स्टाफ पनि राखेको थिएँ, अनि अहिले ऊ जागिर खान गयो, अहिले अनि गाई भेटाएको छौँ, थपेको छैन।
हजुर हजुर हजुर। थपेको छैन।
मेरो दुइटै गोठो गाई बान्ने चाहिँ 18वटा ठाउँ छ मेरो।
18। अब के गाई थप्ने प्लानमा हुनुहुन्छ?
अब थप्नुपर्छ भन्ने, अब हेर जाडो सकिएपछि
गर्मी र जाडोमा यसलाई के असर गर्छ?
त्यस्तो गर्दैन। अहिले अब बिचमा
दुधमा त कमीहरू आउँछ होला नि।
यो जाडोमा अलिकति कमीमा हुन्छ, गर्मीमा राम्रो हुन्छ। अब चैतबाट दुध बढ्छन्, अनि चैतबाट भदौसम्मलाई दुध राम्रोसँग आउँछ, अनि त्यसपछि अनि 1-2 लिटर तलमाथि हुन्छ।
हजुर। 1-2 लिटर तलमाथि हुन्छ है।
एउटा गाईको पर्छ अब किन जाडोले गर्दाखेरि होइन।
तपाईँहरूले यसको यहाँ घरमा जमाउनु ओर्नुहुन्छ हुन्न?
यहाँ केही गर्दैन हामी, सिधै दोहोऱ्यो सिधै जाने, एउटा पनि रहँदैन घरको।
यहाँ सबै गाउँ घर घर पुऱ्याइदिनुहुन्छ है तपाईँले?
घरमा डेरीमा त्यही हो।
डेरीमा पुऱ्याइदिनुहुन्छ है?
सकेसम्म त घरको भयो भने फाइदा हुन्छ, धेरै आउँछ नि पैसा, 80, 85, 90 आउँछ लिटरको, डेरीमा 65,
घर डेरीमा कसरी लिन्छन्, घरमा कसरी लिन्छन्? 65। उनीहरूले कतिमा बेच्छन्?
उनीहरू त 90मा बेच्छन्।
अनि के तपाईँहरूको र डेरीको कोअर्डिनेसनमा के जस्तो लाग्छ मलाई? डेरीले ठगे जस्तो लाग्दैन तपाईँहरूलाई कृषकलाई?
डेरीले अब 3 रुपियाँ 4 रुपियाँ बढाउँछ यसपालि होइन, अनि त्यहाँबाटको चाहिँ गाउँघरको अब भन्ने बित्तिकै पैसा आउँदैन भने उनीहरूको महिनामा ड्याङ ड्याङ एकैचोटि आउँछ होइन।
हजुर।
अनि उनीहरू भाडा पनि बस्नुपर्ने होला। अब त्यो सबै एउटा डेरी मात्रै होइन, धेरै जस्तो डेरीमा त्यो हो 65 नै हो।
अहिले महँगो पनि छ भाडाहरू होइन?
हजुर। अनि अब यो महिनाबाट कसैको बढ्यो, कसैको 2-3 रुपियाँ 4 रुपियाँ बढाउने कुरा छ डेरीहरूले, सबै डेरीमा त्यही हो।
20,000 20।
हामीले दिने चाहिँ भैँसीको चाहिँ अलिक महँगो पर्छ,
तपाईँहरूले दिने। यो गाई र भैँसीमा के अन्तर छ पाल्नलाई?
भैँसीको दुध अलिक बढी पनि आउने, अनि भैँसीमा दुध बाक्लो हुन्छ।
दुई भाग हुन्छ।
धेरै जसो पिनास हुनेहरूले गाईको कडा हुने भएको कारणले खाँदैन, अनि भैँसीको बढी खाँदैन।
हजुर। भैँसीको बेसी खान्छ,
फेरि कतिले भैँसी कालो भएको कारणले मन पराउँदैन,
कालो मन पनि बनाउँदैन।
होइन कालो हुन्छ नि भैँसीहरू, त्यस्तो भएर।
सही कुरा गर्नु।
अनि हाम्रो सब प्लास्टिकमा प्याक गर्ने लाने हो दुध।
त्यसो भए त विदेशमा बस्नेहरूलाई चाहिँ नेपालमा कमाइ छ, गाई पालन गरेर नै भन्न चाहन्छ।
गाई जेसै गरे पनि भयो, जाँड चाहिँ हुनु पऱ्यो, कृषिमा लागे नि भयो होइन।
कृषि पनि राम्रो छ है।
कृषिमा पनि राम्रो छ, तर ठाउँ हुनु पऱ्यो। अब अहिले सबै ठाउँ महँगो भइरहेको छ होइन जग्गाहरू नि। अब कृषि गर्नलाई पानी लाग्ने ठाउँ चाहिन्छ।
हजुर।
अब जस्तै हाम्रो यहाँ खोलो छ र मात्रै यिनीहरूले मात्रै धान्दैन, अलिकति राम्रो ठाउँ हुनु पऱ्यो, ठुल्ठुलो पम्पहरू हाल्नु पऱ्यो।
जान्दैन। अनि अरू तपाईँ जागिरहरू त गर्नुहुन्न, यही हो तपाईँ कृषि, सबै कृषि हो।
यही हाम्रो कृषि र
ए हस् त, धन्यवाद। फेरि भनिदिनु तपाईँको नाम अलि।
मेरो होमराज कटुवाल, होमराज कटुवाल। यहाँ गाउँमा चाहिँ साइला भनेर सबैले चिन्छन्, खोटाङ धिक्केल।
कुन जिल्ला? खोटाङ। हस् त, धन्यवाद।